मन घाटा लागेन, एक दुई तोला बनाएको
कति तोला कति पर्छ?
200 रुपियाँ
एक तोलाको 200 रुपियाँ?
दुई तोला।
अघि
दुई तोलाको 200 तोला।
100 रुपियाँ तोला। यसो भए अघि कति तोला लाग्यो त्यहाँ? एक दुई तोला लाग्यो?
होइन,
कति?
नाइ, यो पुरै दुई तोला हो।
4 आना जति पनि लागेन, 4 आना पनि लागेन होला।
चार आना पनि लाग्यो।
एक आधी लाल
अनि एक एक तोला त लगाइदिनु नि, 100 रुपियाँ त बाबालाई रिस उठ्यो नि अहिले, फेरि बाबाले पैसा दिनुहुन्छ नि त मजाले।
हो र?
लगाइदिउँ त,
हालिदिउँ एक,
एक तोला लगाइदिनु
हाल्नु क्यारे त।
हालिदिउँ।
हो, आधी तोला पनि लगाइदिनु, हालिदिनु, बाबाले दिनुहुन्छ पैसा।
बा बोल्दैन न, हालिदिउँ बाबा।
अब 2-4 दिनमा दिउँला न, अहिले त छैन पैसा।
दुई चार दिन आफै काट्ने, आफै पैसा काट्ने।
अब यहाँ लाउने नि ए भयो, पुरै रातै भएछ।
छैन नि, छैन त, पुगेकै छैन नि।
कहाँ हुँदै भए छैन
हुँदै भइहाल्छ, छैन।
मेरो पनि भए छैन।
अलि हाल्नु न त तपाईँको, अनि आफूले त खानु न भएको नि, हामीले त खानु सकेनौँ।
अनि खानु त त्यस्तो ग्रिन टीसँग मिसाएर अनि तपाईँ दिउँसो पनि हिँड्छ, राम्रो पिउँछ, सस्तो।
हामी बिहान चियामा तातो पानी गर्छौँ, बिहान तातो पानी हाल्छौँ, डेली खान्छौँ। त्यही जति हट्यो भने हाम्रो शरीर दुख्दैन।
हो र?
हामी यहाँबाट के सुनधारा के अरे माथि सुन्दरी जल, कोटेश्वरबाट सुन्दरी जल, सुन्दरीबाट पर के अरे सल्लेडी, सल्लेडीबाट बेलुका सल्लाहगाडी, बेलुका त्यहीँबाट घुमेर यहाँ कोठा आइहाल्छ।
सुन्दरी जल सल्लेर सल्लाहकारी। प्रत्येक दिन, अनि प्रत्येक दिन हिजै गएकोमा त आज त फेरि खरिद व्यापार हुँदैन होला नि त।
हिजो पर थानकोट पुगेर आयो।
ए, एक दिन उता अनि अर्को दिन अर्को दिन गर्दै अब आजको रुट यता पऱ्यो तपाईँको।
खोइ ए अस्ति यहीँबाट आयौँ।
अब कहिले, अब भोलि कुन ठाउँ, भोलि कता जानुहुन्छ?
हजुर, भोलि जहाँ गराकले बोला होइन, भोलि पनि यतै बोला।
ए, नम्बरहरू छोडेर जानुभएको छ? नम्बरहरू दिन ठाउँ ठाउँमा छोड्नु भएको छ, बोलाउँछन्?
भोलि यतै बोलाएको छ, बोलाउनु त भोलि के मेला छ भन्छन्
कता?
रत्नपार्कमा।
रत्नपार्कमा? मेला बजारमा चाहिँ धेरै व्यापार हुन्छ होला,
त्यो के को मेला छ भन्छन् त भोलि,
मलाई पनि थाहा छैन।
थाहा छैन सबैको। के गाई यात्रा घोडे यात्रा होला,
ए, घोडे जात्रा होला नि, घोडे जात्रा हो, ठिक ठिक।
हो
भोलि हो हो,
घोडे यात्रा होइन र भोलि तपाईँ जाने हुन् कि के गर्ने हुन्, नत्र हामी जाने हुन्, हामी पनि जाने हुन्।
हामी पनि जाने हुन्, जाने त जाने हुन् नि।
हो रहेछ।
त्यो चाहिँ के को माला हो यो चाहिँ?
काठमाडौँ बिदा अरे
होइन, त्यो त रुद्राक्ष भइहाल्यो।
कहिले भोलि
भोलि।
यो शीतलौँ स्फटिक माला हाई प्रेसरको लो भन्ने अनि नौरङ्गी स्फटिक, यो रुद्राक्षको भयो। यो तुलसी माला, शुद्ध सहकारीको तुलसी माला।
ए
अर्को कालो चाहिँ अर्को।
यो कालो शालिग्राम कालो हक्की माला जाप गर्ने माला।
त्यो त बनाएको हो शुद्ध शाकाहारी।
यो शालिग्राम पक्का शालिग्राम, ढुङ्गो शालिग्राम।
शालिग्राम नै हो त यो? शालिग्रामको ढुङ्गो होइन, खोलामा आउने ढुङ्गो। अनि यति हल्का हुन्छ त यो?
हल्का कति वजन छ त्यो 500 रुपियाँको।
यो चाहिँ यो लाउँदा के हुने हो कि यसो राम्रोको लागि मात्रै लाउने हो?
यो हेर्नु नि त्यो काठको
यो त हल्का छ, काठको चाहिँ हल्का छ। दाजु, यो यतिकै हेर्नको राम्रो लागि मात्रै कि के हुन्छ यसमा?
यो शालिग्राम लाउँदा के हुन्छ?
शालिग्राम लगाएको शरीरको लागि बहुत फाइदा दिन्छ। कोही दुश्मनी लागि, कोही शरीरको लागि, कोही अनि शालिग्राम पूजा गरेर के को पूजा गरेर त्यसको लागि जाप गरेर हुन्छ। ओम नमः त्यहाँमा जाप गर्ने पनि भयो। हातको 108 यसलाई चेक गर्ने, असली हो कि नक्कली हुने यसरी चेक गर्ने।
108वटा छ,
ए राम्रो हो नराम्रो भने तपाईँको यो के हो त्यो खान्छ यसले। ए
ठिक ठिक हो। यहाँ पनि घाउ बनाइदियो हो रहेछ।
टिप्दियो
त्यहाँ पनि फोहोर पार्दै।
होइन, यहाँ यता लड्दो रहेछ नि त।
ए यो असली हो,
असली। अनि तपाईँको त्यो के हो ल्याउनु त एकछिन, के बिग्रिँदैन, मेरो आमै
होस् बिग्रिन्छ।
लियो।
घोटुला। ए पित्तल आयो, तामुमा तामु आउँछ, सुनामै सुना आउँछ।
ए हो त। हेलो,
यो चाहिँ के गर्ने हौ?
यस्तो चिज शालिग्राम पूजा शालिग्राम पत्थरको माला, शालिग्राम कालो हक्की माला
हजुर, खै के रहेछ त अनि? बुझेन नि, बुढी मान्छे हो भन्नु नि।
कति हो दाम चाहिँ?
108 जना।
यसले चाहिँ के काम गर्छ?
सबै सुख शान्ति, जीवनको शान्ति, मन शान्ति, धन शान्ति, मन शान्ति।
हजुर नमस्ते। नमस्ते। के पो भन्दै थियो मेरो साथीले?
घरमा
कति वर्ष भयो तपाईँले यस्तो व्यापार गर्नुभएको चाहिँ?
राखेको लक्षण हुन्छ।
कति हो दाम चाहिँ?
500। ए नाङमा अरे यो जमिनमा नाग उदाहरण गरे, नाग शालिग्रामको पत्थरको माला पूजापाठ गरेपछि अरे नाग खुसी भयो भने धन्यमान चल्छ अरे। कुरै गइदिनु धेरै मोबाइलमा खेलाउँदिनु दिदी।
दाजु, कति वर्ष भयो तपाईँ यो यस्तो पेसा गर्नुभएको?
10-15 वर्ष भयो।
10-15 वर्ष भयो। तपाईँको नाम चाहिँ के हो?
यो चन्द्र बहादुर छेत्री।
चन्द्र बहादुर रोक्का छेत्री। जुम्ला। जुम्लाको स्याउ कुन महिनामा छ? हामीलाई पनि जुम्लामा स्याउ खाने जाने बेलामा साथी बनाउनु जाउँ न अनि घुम्नु पनि जाने।
जाऊँ न त, के भएर
के महिनामा स्याउ पाक्ने?
कार्तिकको महिना
कार्तिकमा। जाडोले तर मरिन्छ होला नि त है, चिसो
मर्दैन, त्यति मर्दैन।
हिउँै थपथप छैन त्यहाँ।
कार्तिकमा त्यति हिउँ परेन। अझ काहीँ कोही दिनमा पानी आउने समय पऱ्यो भने भयो, नत्र केही हुँदैन।
कति यहाँबाट जुम्ला पुग्नलाई कति लाग्छ? गाडीमा कहाँसम्म जाने कति हिँड्नु पर्यो?
2-3 दिन लाग्छ कि
गाडीबाट झरेर 2-3 दिन?
नै। गाडीमा जान 1-1.5 घन्टा हान्नुपर्छ।
ए गाडीमा गएर एक कुन ठाउँसम्म गाडीमा जान्छ?
जुम्लै पुग्छ, जुम्लाबाट अलिकता गाउँमा जान अलिकता हान्नुपर्छ।
तपाईँको चाहिँ कुन गाउँ भन्छ त्यहाँ? गाउँ सिजा।
सिजा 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 सिजै हो।
सबभन्दा धेरै स्याउ हुने ठाउँ कुन ठाउँ हो त्यो? त्यही सिजै हो।
तपाईँ 3-4 जना मिलेर जानुहोस्, तपाईँलाई स्याउको पैसा फ्रीमा बनाइदिन्छु म। एक दुई दुई पेटी जति ल्याउने त्यति दुई दुई पेटी म आफै बनाइदिन्छु, आफै ल्याउने खाने, केही पैसा वैसा पर्दैन। अलि धेरै काहीँ बिक्री गर्ने हो भने चाहिँ 30 रुपियाँ किलो, 40 रुपियाँ किलो त्यहाँ
स्याउ फेरि जुम्लाको स्याउ सबभन्दा मिठो होइन?
सबभन्दा मिठो। मै बिना मिलाइहाल्छु, ठाउँ ठाउँ सबैको आफ्ना पनि दिन्छु, अरूको पनि मिलाइदिन्छु। त्यो पैसा स्याउ ल्यायो भने व्यापार पनि होइजाने।
अनि हिँड्नु गाह्रो होला नि त।
यहाँ पर्दैन बहिनी, अलिकता एक घन्टा गाडी गाउँमा जानु पऱ्यो।
एक घन्टा
तपाईँ त अनि कस्तो मातेको मान्छे जस्तो बोल्नुहुन्छ त।
माथिको
रक्सी नै खानुहुन्न अरे उहाँले नि।
रक्सीले मातेको मान्छे जस्तो।
होइन, त हुम्ला जुम्लाको त डेढी भाषा त्यस्तै हुन्छ त अनि।
भाषा यस्तै हो। म रक्सी यत्रो उमेर भइगयो, मैले अझसम्म रक्सी भन्ने केही कस्तो हुन्छ थाहा छैन।
म त अस्ति मातेर आएको रहेछ भनेर।
ल हामीले पनि ल्याइजाउँ हुम्ला जुम्ला कहाँतिर, यसलाई पनि ल्याइजाउँ
तिमी ए पानी मात्र खाना
कस्तो छ ग्रिन टी? कस्तो मिठो लाग्यो? भनौँ के केही स्वाद पाउनुभयो यसको?
के को खै पानी पिएनु भयो के भयो?
होइन स्वादहरू
त्यो ढेडी हुने के हो, मैले किन्छ भनेर भन्दिनँ बोलिनँ, मैले किन्छ भनेर के छ मोबाइलमा त
के अरे?
हामीले मसिनबाट बनाउँछौँ, मसिनबाट बल पर्छ। त्यो तितो आयो अहिले।
भनेपछि त्यो भनेपछि इन्डियनहरूले चाहिँ यता उता गरेको लिएर बोकेर आउँदा र
है। यो यसो गरेर लाउँदा पनि हुन्छ है।
शालिग्राम भनेको चाहिँ के हो?
ढुङ्गा
ढुङ्गा हुन्छ नि यसो नाग भन्छ शालिग्राम दुधमा पूजा भयो,
त्यो पूजा गर्दा शालिग्राम ढुङ्गा निकाल्नु पर्दैन, पहिला मौलो काट्यौँ न,
त्यसैको गोलो गोलो बनाएर अनि मसिनमा उ गरेर अनि माला बनाइदिइहाल्यो।
यिनीहरूको बनाएर गर्छ। यो शालिग्राममा चाहिँ उ गर्दा पनि
कति रुपियाँ पर्छ होला किन्दा?
500 सस्तो भयो।
100 रुपियाँमा दिनु,
तिम्रो कुरै
100 रुपियाँमा दिने भने किन्छु।
अब भइगयो। यो फाल्ने के गर्ने
खानु नि हजुर,
नै सबै खाने हो, सबै खाने हो।
सबै खाने हो।
फेरि पानी अर्को डाल्ने हो, हाल्ने हो कि डाल्ने हो पानी अर्को?
शिला यो तल
डाल्ने हो, हाल्ने हो।
त्यो त शिला, अझै शिला पानी लाउनु पर्छ। शिला यी हेर न, तपाईँको शिला भर्खर निस्क्यो।
पानी लाउँछ। शिलाजी त अब भर्खर निस्किँदैछ। अहिले आएन कलर, रातो रातो भयो नि त।
यतै अब हेर्नु त,
शिला ठिक